सुदुरपश्चिम प्रदेशका पहाडी जिल्लाहरू डडेलधुरा, डोटी, बैतडी, बझाङ, बाजुरा, अछाम र दार्चुला जोड्ने डडेलधुरा सदरमुकामदेखि कैलालीको गोदावरी पुलसम्मको करिब 120 किलोमिटरसम्मको राजमार्ग विभिन्न ठाउँमा अतिक्रमण भएको छ। पछिल्लो समयमा गोदावरीलाई सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी बनाउने प्रदेशसभाको निर्णयपछि राजमार्गमा अतिक्रमण बढेको छ।
घर बनाइरहेछन्, व्यापार गरिरहेछन्, त्यस्तो होटल दोकानहरू छ।
यतादेखि यो अव्यवस्थित रूपमा सार्वजनिक जग्गा, सार्वजनिक सडकको छेउछाउको आधार लिएर धेरै ठाउँहरूमा यो अनधिकृत रूपमा अतिक्रमण बढ्दै गइरहेको देखिन्छ।
र यसको लागि सरकारले पहल गर्नु नितान्त जरुरी छ। यदि यो भएन भने भोलिका दिनमा मान्छेलाई हिँड्ने बाटो र भयावह परिस्थिति आउनेछ।
राजमार्ग अतिक्रमणसँगै नजिकको वन समेत अतिक्रमण हुने गरेको छ। राजमार्ग अतिक्रमण गरेर घर बनाउने अनि वन अतिक्रमण गरेर आबादी जमिन बनाउने क्रम दिनहुँ बढिरहेको छ। जिल्लाका 400 हेक्टरभन्दा बढी वन क्षेत्र अतिक्रमण भएको डिभिजन वन कार्यालय डडेलधुराले बताएको छ। स्थानीय तहमा अतिक्रमणको तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको छ।
हामीले यो सरकारी जग्गा, वन क्षेत्र, सार्वजनिक क्षेत्र अतिक्रमण गरेर बसेकाहरूलाई त्यहाँबाट हटाएर त्यो अतिक्रमण क्षेत्र खाली गराउनको लागि जिल्लामा स्थानीय तहका प्रमुखहरूसँग दुई तीनचोटि हामीले छलफल र बैठक गरिसकेका छौँ।
डडेलधुराका महत्त्वपूर्ण सङ्घ संस्थाका भवन समेत वन जङ्गल क्षेत्रमा पर्छन्। यो अतिक्रमणलाई समयमै नियन्त्रण नगर्ने हो भने भोलिका दिनमा सडक मात्र होइन, वन समेत मासिने देखिन्छ। हिक्मत सिंह, डडेलधुरा।